आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 4 अध्यायको 26 देखि 32 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ। तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। उहाँले फेरि भन्नुभयो, परमेश्वरको राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? यो त रायोको बिउको दाना जस्तो हो, जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ। सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पंक्षीहरूले त्यसका छारीमा गोड लाउँछन्। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको वृद्धि। परमेश्वरको राज्यको बारेमा मैले बाइबलका विभिन्न पुस्तकबाट सिकाउँदै आएको छु। अहिले पढेको खण्डमा येशूले दुईवटा दृष्टान्त दिनुभएको छ। दुवै दृष्टान्तमा उहाँले बिउको कुरा गर्नुभएको छ, जुन हामी सबै बुझ्छौँ। पहिलो दृष्टान्तमा कसैले जमिनमा बिउ छर्छ र कसरी त्यो बिउ उम्रन्छ र बढ्दै जान्छ उसलाई थाहा हुँदैन, तर बिउ उम्रेपछि देखिन्छ, टुसा पलाउँछ, बढ्छ र पछि फल्न सुरु गर्छ। अनि किसानले फसल बटुल्छ। यहाँ बिउ छर्ने मानिस येशू नै हुनुहुन्छ। उहाँले परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभयो। उहाँको प्रचार सुनेर जतिले उहाँमाथि विश्वास गरे उनीहरूले उहाँमा नयाँ जीवन पाए र परमेश्वरको राज्यमा प्रवेश गरे। त्यो काम अहिले पनि जारी नै छ। दोस्रो दृष्टान्तमा येशूले रायोको दानाको कुरा गर्नुभएको छ, जुन सबै बिउहरूमध्ये अत्यन्तै सानो हुन्छ, पछि बढ्दै र फैलिँदै जान्छ। त्यसले हाँगाहरू हाल्छ र चराचुरुङ्गीहरू पनि आएर बस्न थाल्छन्। परमेश्वरको राज्य सानोबाट सुरु हुन्छ, तर फैलिँदै जान्छ र सङ्ख्यामा पनि वृद्धि हुँदै जान्छ। यी दृष्टान्तहरूले परमेश्वरको राज्यको बारेमा हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, परमेश्वरको राज्यको प्रचार। येशू यस संसारमा आएर आफ्नो सेवाको सुरुमा नै यसो भनेर प्रचार गर्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। कसरी मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्छन्? येशूले भन्नुभयो, साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मनु भनेको आत्मामा जन्मनु हो। कसरी मानिस आत्मामा जन्मन्छ? येशूमा भएको विश्वासद्वारा मात्र यो सम्भव छ। येशूमा विश्वास गर्नलाई उसले येशूको बारेमा सुन्न पर्छ, परमेश्वरको राज्यको बारेमा सुन्न पर्छ। येशूको बारेमा सुनेर कसैले विश्वास गर्छ भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्छ। यहाँ बिउ छर्नेको दृष्टान्त दिनुभएको छ। बिउ छर्नु भनेको येशूको सुसमाचार प्रचार गर्नु हो। प्रचार गर्ने काम सुरुमा येशू आफैले गर्नुभयो। उहाँको बारेमा प्रचार गर्ने कामको जिम्मा उहाँले आफ्ना चेलाहरूलाई दिनुभयो। उनीहरूले प्रचार गरे र प्रचार सुनेर मानिसहरूले उहाँमाथि विश्वास गरे। येशूमा विश्वास गर्ने हरेक मानिसले उहाँमा नयाँ जीवन पाउँछ। अब ऊ विश्वासमा बढ्दै जान्छ। जसरी जमिनमा छरिएको बिउ जसरी उम्रेर बढ्दै जान्छ, त्यसरी नै परमेश्वरको राज्यको वचन सुनेर विश्वास गरेपछि कसरी उसले नयाँ जीवन पाउँछ कसैले देख्दैन, तर ऊ विश्वासमा बढ्दै जान्छ। उसको जीवन परिवर्तन भएको हुन्छ। त्यो परिवर्तन अहिले पनि जारी छ। त्यसको लागि सुसमाचार प्रचारको खाँचो छ। दोस्रो, परमेश्वरको वचनको काम। परमेश्वरको वचनमा शक्ति छ। त्यही वचनले मानिसको जीवनलाई परिवर्तन गर्छ र ऊ परमेश्वरको राज्यमा प्रवेश गर्छ। कुनै पनि मानिस परमेश्वरको राज्यमा प्रवेश गरेपछि उसको नयाँ जीवन सुरु हुन्छ। अहिले पढेको दृष्टान्तमा भने चाहिँ जसरी बिउ छरेपछि उम्रिन्छ, टुसा पलाउँछ, बढ्छ, बाला निस्कन्छ, दाना लाग्छ र पाक्छ, त्यसरी नै कुनै पनि मानिसले येशूमा नयाँ जीवन पाएपछि ऊ विश्वासमा बढ्दै जान्छ र ऊ परिपक्व बन्दै जान्छ। कुनै मानिस आत्मामा परिपक्व छ भनेर हामी कसरी थाहा पाउन सक्छौँ? जसरी एउटा सानो बिउ उम्रेर बढ्दै जान्छ, त्यसरी नै कुनै मानिस परमेश्वरको राज्यमा प्रवेश गरेपछि उसमा आत्माको फल अर्थात् ईश्वरीय गुणहरू देखिन पर्छ। उसले आफ्नो विश्वासको बारेमा अरूलाई पनि बताउँछ। येशूसँगको उसको सम्बन्ध अझ गहिरो हुँदै जान्छ। उसले परमेश्वरको वचन बाइबल पढ्ने मात्र होइन, त्यस अनुसारको जीवन जिउन थाल्छ। किनभने परमेश्वरको वचनमा शक्ति छ। त्यही शक्तिद्वारा उसको जीवनमा परिवर्तन आएको छ। त्यो परिवर्तन बाहिरी परिवर्तन मात्र होइन, तर भित्री परिवर्तन पनि हो। त्यो धर्म परिवर्तन होइन, तर हृदयको परिवर्तन हो। यो उसको ठुलो परिवर्तन हो। परमेश्वरको राज्यमा यही परिवर्तनको आवश्यकता पर्छ। त्यो परिवर्तनपछि उसमा आत्मिक वृद्धि हुँदै जान्छ। तेस्रो, परमेश्वरको राज्यको फैलावट। येशूले यहाँ परमेश्वरको राज्यलाई एउटा रायोको बिउसँग तुलना गर्नुभएको छ, जुन अत्यन्तै सानो हुन्छ। बिउहरू जमिनमा छरिएपछि ती उम्रन्छन्, बढ्दै जान्छन्, हाँगाहरू हाल्छन् र चराचुरुङ्गीहरू आएर बस्न थाल्छन्। यहाँ येशूले सिकाउनु भएको कुरा यही हो कि परमेश्वरको राज्य सानोबाट सुरु हुन्छ, त्यसपछि फैलिँदै जान्छ। येशूले संसारमा आफ्नो काम सिद्ध्याएर स्वर्गमै फर्कनु अघि चेलाहरूलाई यो आज्ञा दिनुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। परमेश्वरको राज्य कुनै व्यक्तिमा, परिवारमा, जातिमा, समुदायमा, धर्ममा र देशमा सीमित रहँदैन। सबै देश र जातिका मानिसहरूले येशूमा विश्वास गरून् र उहाँको राज्यमा प्रवेश गरून् भनेर नै उहाँले यो आज्ञा दिनुभयो। यसै कारण हरेक दिन संसारका सबै देश र जातिका हजारौँ मानिसहरूले येशूमा विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गर्दैछन्। सबै देश र जातिका मानिसहरूलाई येशूले यसो भनेर निमन्त्रणा गर्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु अनि तिमीहरूले आत्मामा विश्राम पाउनेछौ। यो निमन्त्रणा तपाईँको लागि पनि छ। यो समय परमेश्वरको राज्य फैलिने समय हो। एक दिन यस संसारको अन्त हुनेछ। बाइबलमा यसरी लेखिएको छ, अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। यसकारण येशूमाथि विश्वास गर्ने र परमेश्वरको राज्यमा प्रवेश गर्ने समय अहिले नै हो। परमेश्वरको राज्यको वृद्धि भन्ने सम्बन्धमा आज हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, परमेश्वरको राज्यको प्रचार। दोस्रो, परमेश्वरको वचनको काम। तेस्रो, परमेश्वरको राज्यको फैलावट। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
को सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865, 5590 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।